भन्छु। हेर्नु, मेरो पनि धेरै छैन समय सबैले, किन भन्दा
गीता भिडियो बन्द गर होला, अनि त तिम्रो आवाज राम्रोले आउँछ कि लाइन।
नि भिडियो बन्द गर्छु ल, उताबाट यता भयो, भिडियो बन्द भयो।
ल हजुर भन।
अचम्मै छ कि किन भन्दा अब परमेश्वर यस्तो महान हुनुहुन्छ भनेर जिन्दगीमा सोचेको पनि थिइनँ, जानेको पनि थिइनँ, प्रभु को भन्ने मनमै सोचेको पनि थिइनँ, कहिले देखेको थिइनँ, जानेको थिइनँ, सुनेको थिइनँ। तर यहाँ आएर अब जे होस्, यहाँ आएर हामी काम गऱ्यौँ। अनि अब हाम्रो हस्बेन्ड हुनुहुन्थ्यो, यहीँ बिहा भयो। र अनि अब सीमाको माइजूद्वारा, सीमाद्वारा, सीमा खरेलद्वारा अब सुनाउनु भयो सुसमाचार। अनि मेरो हातमा यस्तो सेतो छ नि, यो दुबी भन्छ, तर यसको लागि म कस्तो चिन्ता थिएँ संसारमा, मलाई मर्छु, मर्नेमा तलक पुगेको थिएँ। किन भन्दा यो सेतो म सन्चो हुनको लागिलाई, किन भन्दा यसको दबाई कति गरेँ, कति गरेँ, कति काम गरेर, कति खर्च गरेर मैले दबाई गरेँ यो हराउनको लागिलाई। र एक दिन दिदीले, सीमाको माइजूले मलाई फोन हानेर आउनुभयो। अनि बहिनी, तिमीले यो दुबी हराउनको लागिलाई परमेश्वर हुनुहुन्छ, तिमीले विश्वास गर्छौ, परमेश्वरमा आऊ, परमेश्वरमा आऊ, तिम्रो सन्चो हुन्छ भन्दा अब परमेश्वरमा आऊ भन्नुभयो। मैले सोचेँ सन्चो हुनुको लागिलाई म आउँछु, को हो परमेश्वर, मलाई चिनाइदेऊ, मलाई भेट गराइदेऊ भने मैले। अनि अब त्यस्तो हुँदाखेरि अब ब्याङ्कक यो सहरदेखि बाहिर थियौँ हामीहरू, सहरदेखि बाहिर हामीहरू काम गर्थ्यौँ। अनि मेरो हस्बेन्डलाई सोध्न लगाएर अनि सफर पुरै लामो, 3-4वटा गाडी चढेर आउनु पर्ने। बिहान 8 बजे निस्केको, बेलुका 7 बजे बल्ल त्यो चर्चमा आइपुगेँ म। अनि आइपुगेँ, अनि अब सन्चो हुन्छ भनेर एकदम साधु बाबा अब सेतो कपडा लगाछन् कि पहेँलो कपडा लगाछन् नि, अब होइन, मेरो मनमा त त्यही छ नि। अब साधु बाबाले मलाई सन्चो गराउँछन्, फुक दिन्छन् कि केही दबाई दिन्छन् भन्ने मेरो मनमा पुरै ठुलो आशा भयो। लेकिन परमेश्वर येशू भन्ने मलाई थाहै थिएन। अनि त्यहाँ आइपुगेर अनि तिनीहरूले अब मलाई राख्नुभयो, परमेश्वरको बारेमा भनी बताउनु भयो। र पनि अझै पनि मेरो मनमा भोलि भोलि हुन्छ, भोलि यहाँ सेवा हुन्छ, गुरुजीले वचनहरू भन्नुहुन्छ भन्दा मैले सोचेँ मेरो लागि यो फुक दिन्छन् भन्ने मेरो मनमा नि, अब फुक दिन्छन् मेरो मनमा, मलाई के के खिलाउँछन्, यो दुबीको लागि सन्चो हुन्छ भनेर मैले विश्वास गरेँ। उनीहरूले भने खोइ त बाबाजी आउनु भएन भनेर सोद्धा उनीहरूले भने परमेश्वर त आत्मामा हुनुहुन्छ। किन भन्दा अहिले सम्झिँदाखेरि कति रुन मन लाग्छ यो प्रभुलाई सम्झेर। पहिला त बिल्कुल जान्ने थिइनँ मैले, किन भन्दा परमेश्वर को भनेर नजान्दाखेरि मलाई यसरी सिकाउनु भयो। सीमाले मलाई सुसमाचार भनेर सुनाइन्, परमेश्वर यस्तो हुनुहुन्छ, आत्मामा हुनुहुन्छ, हाम्रो लागि मर्नु भएको, गाडिनु भएको, बौरी उठ्नु भएको भनेर मलाई एकै पालिमा परमेश्वरले मलाई छुनुभयो। गुरुबाबुले मलाई हात राखेर, शिरमा हात राखेर प्रार्थना गर्नुभयो भयो। अनि म त थर्र कामेर मेरो आँसु निस्केर म अन्धकार भयो मेरो जीवनमा, किन भन्दा मलाई परमेश्वरले छुनुभएको रहेछ। अनि परमेश्वर पनि येशू ख्रीष्ट हुनुहुन्छ, 2000 साल अघि परमेश्वर पापीको लागि बचाउन आउनुभएको हो, अनि मरेर बौरी उठ्नुभएको। हामी आत्मामा नि हामीहरू सुख सुविस्ता हुन्छ। हामी अहिले जीवन छँदा पनि हामीले राम्रो जीवन पाइन्छ परमेश्वरलाई विश्वास गर्ने भनेर सबै कुरा सुने। मैले बाइबल बोकेर गएँ, म उहाँ बाइबल बोकेर गएँ। अर्को दिन म फर्केँ। अनि मलाई कस्तो कस्तो भयो, मलाई त्यहाँदेखिबाट मैले साँझ बिहान मैले बत्ती बाल्ने, पूजा गर्ने, म यति व्रत राख्थेँ कि मैले केही पनि गर्न छोड्दै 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 गएँ। अनि मेरो हस्बेन्डले भन्नुभयो, तिमी बदल्यौ, किन यस्तो भयौ, तिमी अर्कै भयौ अहिले उहाँ गएर आएदेखि, के हो त्यो, तिमीलाई केले बिगार्यो, तिमीलाई के भयो भनेर भन्नुभयो। अनि मैले भने होइन, परमेश्वर साँच्ची नै परमेश्वर येशू ख्रीष्ट हो भनेर मैले बाइबल पनि ल्याएको छु, पढ्नु हो। सिडीहरू लिएर आएको थिएँ। जीवन शर्मा अहिले हुनुहुन्न, संसारमा परमेश्वरसित हुनुहुन्छ। अनि सीबी शर्माका सिडीहरू, त्यति बेला सिडीहरू थियो, सिडीहरू लिएर गएर टिभीमा हेऱ्यौँ अनि सबैलाई देखाएँ पनि पुरै परमेश्वरले छुनुभयो मलाई। त्यहाँबाट फेरि 15 दिनमा म फेरि आएँ, म कति दूरबाट नि म आएँ, किन भन्दाखेरि परमेश्वरले मलाई चुन्न रहेछ। र मेरो हस्बेन्डसित अब टन्टा हुन्छ नि होइन, उसले चाहिँ अब त्यस्तो हिन्दू धर्म मान्ने, मैले पुरै मान्थेँ। अनि आखिरीमा किन भन्दाखेरि म प्रभुले मलाई चुन्नुभयो, 6 महिनामा मलाई परमेश्वरले चुन्नुभयो। आज संसार केही पनि होइन, एकदम परमेश्वरै हुनुहुन्छ भनेर मैले विश्वास गरेँ, आजसम्म म विश्वास गरेँ। तर मेरो हस्बेन्डसित अहिले किन भन्दा यी परमेश्वरको बारेमा नि उसले पनि बुझ्नु भएको थियो, उसले जान्नुभएको थियो, मलाई जान दिनुहुन्थ्यो, तर ऊ पनि चर्च जानुहुन्थ्यो, सुन्नुहुन्थ्यो। तर परमेश्वरलाई पाउन पानीको बप्तिस्मा लिँदाखेरि चाहिँ उसलाई मैले नभनिकन लिएँ, पछि बताएँ। र अनि ऊ चाहिँ अब किन भन्दा अब पछि भन्दाखेरि अब रिसाउनु भयो मसित, र पनि मैले फकाएँ नि, प्रार्थना गरेँ, जस्तो जाने उस्तै सिक्दै गएँ। म चर्चमा अघि बढेँ, किन भन्दाखेरि मैले सबै कुराहरू बुझेँ, प्रभु यस्तो हुनुहुन्छ भन्ने। मभन्दा मिठो परमेश्वरलाई मैले छोड्नु सकिनँ। आज मैले मेरो जीवनमा मलाई बरु मेरो हस्बेन्डले नै छोड्नुभयो र मैले मेरो प्रभुलाई मैले छोड्दिनँ भनेर ऊ चाहिँ घर जान्छु भनेर घर राम्रै जानुभयो। म तिमीलाई छोड्दिनँ, म तिमीसँग आउँछु या त मैले तिमीलाई बोलाउँछु भनेर ऊ फेरि घरमा जानुभयो। एयरपोर्ट तक म छोड्न गएँ, राम्रै भयो। अनि उहाँ गएर बात हुँदै गयो हुँदै गयो, पछि कम हुँदै कम हुँदै कम हुँदै गयो, मलाई हान्न छोड्नुभयो। तर म प्रभुमा निरन्तर थिएँ। मैले प्रभुको इच्छा होस्, मेरो इच्छा होइन, प्रभु जे गर्नुहुन्छ तपाईँको इच्छा भनेर मैले प्रार्थना गरेँ। र आज उसले मलाई 6 महिनामा उसले मलाई 3 महिना तक त लगातार बात भयो। त्यहाँबाट पछि फेरि 3 महिनामा उसले 3 महिना बातै भएन। अनि फोन हानेर आउनुभयो मलाई मेरो हस्बेन्डले। अनि फोन हानेर आएर मलाई, म त अचम्म परेँ, यत्रो महिनामा फोन हान्नु भएको तपाईँले मलाई के भयो र सन्चो भएन भनेर सोधेँ मैले। अनि उसले भन्नुभयो होइन मेरो कुरा सुन पहिला तिमीले राम्ररी, अनि मैले भन्छु भन्नुभयो। अँ के भयो भन्नुहोस् त भनेर भन्दा उसले भन्नुभयो तिमीले त्यो लाइन छोड भन्नुभयो। मैले बुझिनँ लाइन भन्दाखेरि, त्यो लाइन भने के तिमीले मैले भनेको बात मान्छौ भन्नुभयो। मैले भने अँ भने, पहिला अँ भन भन्नुभयो। मैले भने पहिला भन्नुहोस् बल्ल अँ भन्छु, पहिला तपाईँको बात नभनी मैले अँ भन्दिनँ। अनि त्यहाँबाट उसले मलाई भन्नुभयो त्यो लाइन येशू त्यो क्रिस्चियन धर्म छोडेर हिन्दू धर्ममा फेरि आऊ, म तिमीलाई एक्सेप्ट गर्छु, म तिमीलाई माया गर्छु, म छोड्नु सक्दिनँ भन्नुभयो उसले मलाई। मैले के भने भन्दा परमेश्वर यस्तो जिउँदो ईश्वरलाई तपाईँले पनि बुझेर जानुभएको थियो, के अरे आज जिउँदो परमेश्वरलाई मैले पाएर मैले चिनेर म फेरि कसरी चाहिँ म हिन्दू धर्ममा आउन सक्छु? परमेश्वर खट्टा बेगुन प्याज टमाटर प्याज बजारमा बिक्री गर्ने परमेश्वर होइन, यो चाहिँ याद राख्नुहोस्। टमाटर प्याज खराब भयो भने घर फर्काउँदा हुन्छ, सार्दा हुन्छ। जिउँदो परमेश्वर तपाईँलाई बनाउने, संसार सृष्टि गर्ने परमेश्वरलाई खेलाजी बनाउनु नबनाउनुहोस्। तपाईँलाई मैले छोडेको होइन, तपाईँले मलाई छोड्नु भएको हो। तपाईँ मसित आउनुहोस्, welcome छ, तर म परमेश्वर छोडेर तपाईँसित आउँदिनँ भनिदिएको। त्यहाँ त्यसो भए तिम्रो र मेरो सम्बन्ध छैन भनेर फोन काटिदिनु भएको। आज कैयौँ वर्ष बित्यो, आज म प्रभुसित जिइरहेको छु, खुसी छु मेरो जीवनमा। हेर्नुहोस्, मैले भन्न खोजेको चाहिँ केही छैन। परमेश्वर हामी मान्छेमा गर्छौँ, माया गर्छौँ, परमेश्वर भन्दा केही पनि रहेनछ। परमेश्वरदेखि बाहेक एउटा पत्ता पनि हलिन्न। आज भजन मत्ती 10:28-32 भन्नुभएको छ परमेश्वरले, तिमीहरू भँगेराका पखेटा पनि परमेश्वरको इच्छा बिना झर्दैन, तिमीहरूका शरीरका बालहरू सबै गनिएका हन्, तिमीहरू भँगेरा भन्दा उत्तम छौ परमेश्वरले भन्नुभएको छ। हेर्नुहोस्, हामी त केही होइन परमेश्वर बिना। हेर्नुहोस्, आज यस्तो खुसी छु कि म खुसीको आँसु हो यो, मलाई दुःख छैन कि मेरो पति मलाई गरेर, किन भन्दा म प्रभुमा जिउन अघि प्रभुमा जिउनको लागिलाई म खुसी छु, प्रभुमा अघि जिउँछु। आज हामीले एकाअर्कामा परमेश्वरलाई सुसमाचार गर्ने, हामीले परमेश्वरलाई अब हामी अघि बढ्ने होइन। आज 10 जना 12 जना चेला परमेश्वरले पठाउनु भयो होइन। परमेश्वरले हामीलाई राखेको, हामीलाई चुन्नु भएको किन हो भन्ने महानता बुझेँ। आज हामीले अघि के गर्नुपर्छ भन्ने महानता मैले बुझेँ होइन। किन भन्दा आज केही पनि रहेनछ संसारमा। मैले पति तक छोडेर आज प्रभुको लागि म जिहिन्छु भनेर मैले निर्णय गरेँ। म खुसी छु। तपाईँहरूले पनि होइन, किन भन्दा कोही हुनुहुन्छ होला भर्खर परमेश्वर पाउनु भएको, त्यसो नगर्नुहोस्। आज केही होइन, पतिको मायाभन्दा धेरै, बुबाको मायाभन्दा धेरै, आमाको मायाभन्दा धेरै परमेश्वरले दिनुभएको छ। त्यहीमा निरन्तर हुनुहोस्। पुरै खुसी छु मेरो जीवनमा। तर कोही गल्ती भयो भने पनि म क्षमा माग्छु, किन भावुक भएँ। मेरो पहिलो पालिको गवाही हो। किन भन्दा आज यस्तो बहुमूल्य परमेश्वर पाउनलाई प्रभुले मलाई चुन्नु भएको, म खुसी छु। आज नचुनेको भए मेरो जीवन कहाँ, आज म यो संसारमा हुन्थेँ कि हुन्थिनँ, तर मेरो प्रभुले आज मलाई यहाँ तक ल्याउनु भएको छ होइन। अघि बढ्छु, पुरै खुसी छु एकदम प्रभुमा, मेरो जीवन प्रभुमा बिताउँछु। मलाई यो दुबीलाई केही चाहिँ लाग्दैन, अहिले शरीरभरि भइसकेछ, म खुसी छु। दुबी नभए मैले प्रभु पाउने थिइनँ होइन। परमेश्वरले एउटा एउटा नभई परमेश्वर केही भएर मात्रै चुन्नुहुन्छ परमेश्वरले भन्ने महानता मैले सबै प्रभुको बुझेँ नि। आज यसरी मर्नुभयो, एउटा पिताले एउटा छोरालाई कसले मर्न दिन सक्छ होइन? माछा माग्दा कसले काँडा दिन्छ होइन? आफ्नो छोराछोरीलाई त त्यस्तो माया गर्ने आज हामीहरू बाबाआमाहरू परमेश्वर माग्दा किन त्यस्तो माया गर्नु नहोला आज हामीलाई होइन? मत्ती 7:7 परमेश्वरले भनी बताउनु भएको छ। किन भन्दा आज हामीहरूले निरन्तर भएर यसरी प्रार्थनामा मिलेकोमा नि म पुरै खुसी छु होइन। किन भन्दा आज अघिभन्दा अघि बढ्नुपर्छ। संसार विचित्र भइसक्यो, केही छैन होइन। मान्छे लोभ डाहा मोह सम्पत्ति धनमा काटाकाट गरिरहेछन्। प्रभुलाई पाउन त एकदम हेर्नुहोस्, महाजनले गाडी भएकोले, घर बङ्गला भएकोले प्रभुको बात भन्ने पनि उसले नसुनिकन जान्छ। किन एउटा गरिब दुखी लङ्गडा डुडा कानाले मात्रै परमेश्वरले चुन्नुहुन्छ। परमेश्वरलाई धन्यवाद दिन्छु, किन भन्दा धेरै खुसी छु मलाई समय दिएकोमा, म आज साँच्चीको भाइ भन्न पाएकोमा पनि। किन भन्दा सबैले सुनिदिनु भयो होला, सुनिदिनुहोस् र मैले कोही गल्ती गरेँ भने मलाई क्षमा दिनुहोस् भन्दै म यति नै समाप्त गर्दछु येशू ख्रीष्टको नाउँमा। आमेन।
ए हुन्छ, जय मसीह। प्रभुले आशिष दिनुभएको होस्।
जय मसीह।
प्रभुको जीवन गवाही त अझै कति लामो, कति कस्तो कस्तो प्रभुले कसरी बचाउनु भएको, कसरी चुन्नु भएको भन्ने कुरामा, तर छुटकारीमा पनि प्रभुको महिमाको लागि निम्ति जीवन गवाही राख्नुभयो। प्रभुले गीता बहिनीलाई धेरै प्रभुले आशिष दिनुभएको होस्। अझै आउँदो दिनहरूमा पनि अझै धेरै समय छ, प्रार्थनामा नि अझै जोडिनको लागि प्रभुमा अघि बढिराख्नु भएको छ। संसारले सबैले छोडेर जान्छन्, तर उहाँ भन्नुभएको प्रभुले हामीलाई कहिले छोड्नुहुन्न। यहाँ संसारमा पनि हामीलाई प्रशस्त आशिष दिएर स्वर्गमा पनि हाम्रो साथमा रहने प्रभु हाम्रो प्रभु मात्रै हुनुहुन्छ। अनि त्यस कारणले यो जीवन गवाईको लागि सबै सुन्ने प्रत्येकलाई प्रभुको महिमा भएको होस्, प्रभुले आशिष दिनुभएको होस्। आउँदो दिनहरूमा अघि बढ्नुपर्छ। गीता बहिनी पनि प्रभुको यो संसारको थोकै होइन भन्ने कुरा बुझिसके भने हाम्रो प्रभु चाहिँ कस्तो हुनुहुन्छ भनेर नै हामी जानिसकेका छौँ। अब प्रभुमा कदम बढाउनुपर्छ भन्ने कुरामा म नि उत्साह दिएर प्रभुले आशिष गर्नुभएको होस्। सुन्ने प्रत्येक र सुनाउनेलाई प्रभुले आशिष दिनुभएको होस्। अब हामी।